विद्युत भनेको के हो? विद्युत वा बिजुली एउटै कुरा हो, शब्द मात्र फरक हो। पदार्थहरूको अति नै सुक्ष्म कण इलेक्ट्रोनहरुको बगाइ नै विद्युत हो। कुनै घर्षण विधि, रासायनिक विधि र यान्त्रिक विधिबाट उत्पन्न भएको बल र चाप फोर्स एन्ड प्रेसरलाई विद्युत भनिन्छ। अर्थात् स्वतन्त्र इलेक्ट्रोनहरूको गति नै लाई विद्युत भनिन्छ। विद्युत दुई प्रकारको हुन्छ। 1 स्थिर विद्युत स्ट्याटिक इलेक्ट्रिसिटी, 2 नम्बर प्रवाहित विद्युत करेन्ट इलेक्ट्रिसिटी। स्थिर विद्युत जुन विद्युतलाई उत्पादन गरेको ठाउँबाट अर्को ठाउँसम्म सजिलैसँग पुर्याउन तथा लान सकिँदैन भने त्यस प्रकारको विद्युतलाई स्थिर विद्युत स्ट्याटिक इलेक्ट्रिसिटी भनिन्छ। यो विद्युत कुनै पनि कामको लागि उपयोगी छैन। यो विद्युत जुन ठाउँमा उत्पादन हुन्छ त्यसको गुण, बल र चाप त्यही ठाउँमा मात्र सीमित रहन्छ, अन्यत्र लैजान सकिँदैन। यसलाई नन मुभेबल इलेक्ट्रिकल इनर्जी भनिन्छ। यस प्रकारको विद्युतबाट हामीले बिजुली बत्ती बाल्न सकिँदैन। यो विद्युत दुई वस्तु बीचको घर्षणबाट उत्पन्न हुने गर्दछ, जस्तै कपालमा कैयोले कोर्दा वा काँचको छड रेशमको कपडामा रगड्दा। घर्षण गर्दा उत्पन्न हुने विद्युत घर्षण विद्युतबाट उत्पन्न भएको विद्युतको इलेक्ट्रोनहरू स्थिर अवस्थामा रहन्छन्। प्रवाहित विद्युत जुन विद्युतलाई उत्पादन गरेको ठाउँबाट अर्को ठाउँसम्म सजिलैसँग पुर्याउन तथा लान सकिन्छ भने, अर्थात् जुन विद्युतको इलेक्ट्रोन गतिशील हुन्छ भने त्यसलाई प्रवाहित तथा करेन्ट विद्युत भनिन्छ। यसलाई मुभेबल इलेक्ट्रिसिटी इनर्जी भनिन्छ। यस प्रकारको विद्युतबाट बिजुली बत्ती बाल्न सकिन्छ। यो विद्युत रासायनिक क्रिया र यान्त्रिक क्रियाबाट उत्पन्न हुन्छ। यस किसिमको क्रियाबाट उत्पन्न भएको विद्युतको इलेक्ट्रोनहरू गतिशील डाइनामिक हुन्छ। त्यसैले यस किसिमको क्रियाबाट उत्पन्न भएको विद्युतको इलेक्ट्रोनहरू गतिशील डाइनामिक हुन्छ। त्यसैले यस किसिमको विद्युतलाई इलेक्ट्रोडाइनामिक्स अर करेन्ट इलेक्ट्रिसिटी भनिन्छ गरिन्छ। यो विद्युतमा मानव विकासमा निकै उपयोगी सिद्ध भएको छ।
Thanks for watching this video. Do like, share and subscribe to my channel.